YouTube channel Sanjay Sanjay. मेरो नाम चाहिँ सिमन सुन्ना। आज चाहिँ म के गर्छु भन्दा आज चाहिँ म मासु पकाउनेवाला छु। फर्स्ट टाइम मैले अब प्याज काट्छु, टमाटर काट्छु, लसुन काट्छु, अनि त्यहाँपछि यता बसाल्छु र let's go. हजुर हेर्नु राम्रोसित लाइक कमेन्ट सब्सक्राइब हानिदिनु। सिमन सुन्ना अफिसियललाई सब्सक्राइब हान्नु होइन भने सब्सक्राइब हानिदिनु। Let's go. So म पहिले के काट्न चाहन्छु भन्दा म सुरुमा चाहिँ प्याज काट्न चाहन्छु। प्याजलाई काट्ने चाहिँ म मेरो सिम्पल तरिका कुन चाहिँ यो चक्कु यो सही रहेछ। प्याज काट्दा काट्दै आँसु आउँछ गाइस। ओके, प्याज काटेर रेडी गरिसकेँ। सो मैले यहाँ प्याज काटेर रेडी गरिसकेँ। अब मैले एउटा बुड्कोमा प्याजहरू राख्छु। बुड्कै छैन त। मैले प्याज काटिसकेँ। अब यो प्याजलाई म बुड्कोमा हाल्छु। So one second guys, one second, stop. त्यहाँपछि म अब टमाटर काट्न चाहन्छु। Let's go. टमाटर काटेको होइन, फर्स्ट टाइम हो मैले चिकन पकाउनु लागेको। फर्स्ट टाइममा सिधै चिकन पकाउनु लागेको मैले। ओके, एउटा भ्याइयो, अर्को हो। अब यहाँ टमाटर काटिसकेँ। अब म मस्तले हाल्छु यहाँ बुड्कोमा। सो अब चाहिँ म मेसिनको मद्दत से मेसिनबाट मैले लसुन काट्छु गाइस। हामीसित मेसिन छ, अनि मेसिन हो, होस्तरी चट्ट तल काटेर जान्छ अनि चाहिँ ब्लेड हुन्छ होइन। म हजुरलाई देखाइदिएँ होइन। सो म यहाँ छिटो काट्यो, त्यसपछि मेरो मासु बसाल्ने पालो आउँछ। धनियाँ नि काट्ने हो मैले, धनियाँ बिना स्वाद आउन्न राम्रो। सेट। सो मैले यति बनाइसकेँ मेसिनबाट। सिम्पल हुन्छ, हजुर नि मगाउनु। यो आसी त सिधै सिम्पल हुन् कि। म यो मसिनबाट काटेको नि त। अब हेर्नु यसरी काटिदिन्छ, हेर्नु यी कति राम्रो गरेर काटिदिन्छ। सो यसलाई चाहिँ म बुटको हाल्न चाहन्छु।
अब यो भइसक्यो भने हाम्रो यति भइसक्यो होइन, सबै भइसक्यो। यिनीहरूलाई यहाँ एकैछिनको लागि राखौँ। यो चाहिँ टमाटर, यो चाहिँ प्याज, यो चाहिँ लसुन, यो चाहिँ ओनियन, यो चाहिँ चिकन हो, मेन चिज यो चिकन। अनि अब हामी बसाल्न जान्छौँ यता। अब यता जाने चाहिँ अब के गर्ने भन्दा पहिला ग्यास बालेर त्यहाँपछि म आएर तेल हाल्छु म मजाले। अब तेल छैन, अलिकति तेल चाहियो। स्टप। सो मैले चाहिँ यति तेल हालेर भएन, म यति तेल हाल्छु राख्छु। सो मैले चाहिँ यता तेल हालिसकेँ। अब यसलाई मजाले तेल्छु होइन। यो चाहिँ किन बोलेको? सो
हुन्छ क्या यत्रो लासिँदा
अब चाहिँ म के हाल्छु भन्दा जिरा, अलिकति जिरा,
भयो भयो भन अनि मासु हाल्ने।
ल प्याज र लसुन यतिको कलर भएपछि अब म चिकन हाल्न चाहन्छु। सो म अब चिकन हाल्छु। फाइनली चिकन आयो र म अब चलाउँछु यसलाई। सो लाइक कमेन्ट सब्सक्राइब हानिदिनु। अब गाइस म एकैछिन मासु पकाउँछु अनि त्यसपछि गराउँछु। सो अब चाहिँ मैले यतिको भएपछि चाहिँ म अब बेसार हाल्न चाहन्छु। त्यहाँपछि ओके, यति भएपछि चाहिँ पुग्छ हजुरलाई। बेसार धेरै हाल्नु पनि पर्दैन। अनि त्यहाँपछि मिक्सिङ गर्नु राम्रोसित गाइस, मजाले होइन। सरी, वान सेकेन्ड। मासुको यति भएपछि चाहिँ म क्यामेरा अहिले मजाले गराएको क्यामेरा। यो बाफले चाहिँ अलिकति मेरो क्यामेरालाई झुक्कायो, सरी गाइस, बाफले चाहिँ मेरो अलिकति क्यामेरालाई झुक्कायो र मासु चाहिँ मेरो यत्तिको रातो भयो। हजुरले चाहिँ यत्तिकै रातो गराउनु, यत्तिकै रातो गराउनु होइन। त्यहाँपछि अब यत्तिको रातो भयो। अब म नुन राख्छु है। My cameraman. So नुन चाहिँ मैले यत्तिको हाल्छु, अझ यति चाहियो मलाई नुन। ओके, धेरै चर्को नि बनाउनु, धेरै चर्को बनाउनु।
मिठो हुन्छ नि त मासु। त्यहाँपछि मेरो अब टमाटर हाल्ने पालो आइसक्यो। ग्रेभीसितको बनाउने गाइस, ग्रेभीसितको। अब मजाले टमाटर हाल्छु म। सो अब चाहिँ एकैछिनको लागि म ढाकिदिन्छु, त्यति बेला त वेट गर्नु। Let's go. बाफ दिनको लागि म ढोक्दै let's go. So मैले ढोकिसकेँ। अब एकैछिनको लागि मिनट यसलाई छोडिदिएको थिएँ। अब चाहिँ यसलाई जिरा मसला हो कि के भन्छ यसलाई, म यसलाई यहाँ मिक्सिङ हाल्न चाहन्छु अलिकति। हजुर, अब चाहिँ म गरम मसला हाल्छु। गरम मसला यसलाई चाहिँ अलिकति, यो चाहिँ खुर्सानी हो, खुर्सानी धेरै होइन, रातो गराउनको लागि गाइस अलिकति यो चाहिँ हाल्नु पऱ्यो। त्यहाँपछि अब म चलाउँछु। सो यस्तो हालेपछि फेरि यस्तो हुन्छ टेस्टी गाइस। यसलाई म अब एकैछिन छोपिदिन्छु अनि अब त्यहाँपछि भेटौँ ल। ओके गाइस, हाम्रो मासु चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ म अब यति पानी हाल्छु अनि त्यहाँपछि 5 मिनट पाक्न दिन्छु। पहिला त अब पानी हालौँ। यहाँ मैले पानी ल्याइसकेँ। अब हाल्नुपर्छ। ग्रेभीको लागि अलिकति गर्नु त पर्यो नि। हामीलाई चाहिँ यत्तिको रस भएपछि त हुन्छ। सो हजुर नै ट्राई गर्नु, यस्तै बनाउनेको टेस्टी जस्तो हुन्छ, टेस्टी त भइहाल्छ नि। सो अब चाहिँ यसलाई मैले 5 मिनट पाक्न दिन्छु, त्यहाँपछि फिनिस्ड हुन्छ। ओके, रोक्नु पऱ्यो। सो गाइस, मेरो चाहिँ मासु रेडी भइसक्यो। अब म चाहिँ हाल्न धनियाँ हाल्छु अनि त्यहाँपछि मेरो मासु रेडी हुन्छ। धेरै जस्तो स्वाद दिने धनियाँ चाहिँ हो, त्यो धनियाँले गर्दा मिठो हुन्छ लास्टै। सो मैले चाहिँ यता धनियाँ हालिसकेँ। अब चिकन रेडी भयो। अब खानाको लागि म ढोकिदिन्छु यसको। सो मैले यता ढोकिदिइसकेँ गाइस। अनि त्यहाँपछि अब रेडी भइसक्यो मैले खानाको लागि। अनि यस्तै गर्ने गरेर यता देखिन्छु। अब भयो। अब यति नै रोक्नुपर्छ होइन गाइस, यति नै मेरो भ्लग रोक्नुपर्छ। Thank you so much for my watching my video. अब लाइक कमेन्ट सब्सक्राइब हानिदिनु हो, लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होइन भने हानिदिनु र त्यहाँपछि अब शिवम सुन अफिसियललाई सब्सक्राइब हानिदिनु। अब म गएर एडिटिङ गर्छु अनि त्यहाँपछि भिडियो हेर्नु।